एउटा मानिस आफ्नो जीवनसँग हार खाएर जङ्गलमा पुग्यो र भगवानसँग आक्रोश पोख्दै भन्यो कि मैले यति धेरै मेहनत गर्दा पनि किन म सधैँ असफल मात्र हुन्छु। तब जङ्गलको सुनसान बीचबाट एउटा गम्भीर आवाज आयो कि यो जमिनलाई हेर, जहाँ मैले उनी र बाँसको बिउ एकैसाथ रोपेको थिएँ। पहिलो वर्षमै उनीको सानो बिउबाट सुन्दर हरियो बिरुवा निस्केर पुरै जमिन ढाक्यो, तर बाँसको बिउबाट एउटा सानो अङ्कुर पनि निस्किएन। दोस्रो, तेस्रो र चौथो वर्ष बितिसक्दा पनि उनी अझ घना बन्दै गयो, तर बाँसको जमिनमा कुनै हलचल भएन। संसारले भन्यो, यो बिउ काम नलाग्ने भयो, तर मैले त्यसमा पानी हाल्न र गोडमेल गर्न छोडिनँ। र ठिक पाँचौं वर्षमा त्यो सुक्खा जमिन फटाएर एउटा सानो अङ्कुरण बाहिर निस्कियो र त्यसको 6 महिनाभित्रै त्यो बाँस 100 फिटभन्दा माथि आकाशतिर तन्कियो। त्यो 5 वर्षसम्म त्यो बाँसले जमिनमा केही नगरेको देखिए पनि वास्तवमा उसले जमिनभित्र आफ्नो जरालाई यति बलियो बनाउँदै थियो कि भोलि 100 फिट अग्लो हुँदा पनि हुरी बतासले उसलाई ढाल्न नसकोस्। जब तिमी जीवनमा कठोर सङ्घर्ष गरिरहेको हुन्छौ र रगत पसिना बगाउँदा पनि कुनै नतिजा देखिँदैन, तब सम्झिनु तिमी असफल भइरहेका छैनौ, तिमीले आफ्नो जरा बलियो बनाउँदैछौ।